सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल भनेको सबैभन्दा हाई लेभलमा चाहिँ जान सक्नुहुन्थ्यो। सबै टिमले एउटा नजर राख्ने खेलाडी, मेन प्लेयरको रूपमा उहाँहरू हुनुहुन्थ्यो। तर चाहिँ उहाँहरू हुँदै गर्दाखेरि मार्की प्लेयर भनेको सबैको एउटा 8 टिमकै मार्की प्लेयर भनेको समान हैसियतको हुनुहुन्छ र हामीले एउटा सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरीलाई चाहिँ उहाँको पूर्वको कारणले बाहिरी लिगमा गएर उहाँले एउटा करोडौँको लिग पनि खेलेको एउटा उदाहरणहरू छ होइन। तर नेपालमा हुँदै गर्दाखेरि चाहिँ एउटा खेलाडीले चाहिँ एउटा हाई लेभल दिने र अन्य खेलाडी र मार्की प्लेयरलाई कम लेभल दिँदै गर्दाखेरि कता न कता अनब्यालेन्स हो कि जस्तो पनि देख्न सकिन्थ्यो। पहिला चाहिँ एनपिएल हुने भनेर जुन एउटा कोरोनाले रोकिएको थियो र त्यति बेला पोखराले चाहिँ 80 लाखमा क्रिस गेललाई किनेर चाहिँ एउटा क्रिस गेलले नै एउटा म पोखराबाट खेल्न आउँदैछु भनेर एउटा फुटेज पनि एउटा पब्लिक गर्नुभएको थियो। गर्दाखेरि पोखरा त्यो भनेको त्यो खालको टिम हो जसले चाहिँ जुनसुकै खेलाडी पनि विदेशी ठुला खेलाडीहरूलाई ल्याएर चकमा दिन सक्ने टिमको रूपमा चाहिँ पोखरालाई लिन सकिन्छ। सन्दीप लामिछानेलाई त पक्कै पनि एउटा काठमाडौँ या पोखराले लिनका लागि आतुर हुन्थ्यो, किनकि उहाँहरूसँग बजेट थियो, उहाँहरूले एउटा 30 लाख 40 लाख खर्चिन पनि उहाँहरू रेडी हुनुहुन्थ्यो नि त। कुशल मल्ललाई चाहिँ किन ल्याइयो भन्दाखेरि उहाँ चाहिँ एउटा लामो समयदेखि नेपाली टिमको एउटा एक्सपिरियन्स खेलाडी हुनुहुन्छ। तपाईँको ग्रेड बीमा हेर्नुहुन्छ भने सन्दीप, कुशल मल्ल, गुलसन झा, ललित राजवंशीदेखि लिएर अन्य खेलाडीहरू हुनुहुन्छ। त्यसमा चाहिँ एउटा भनौँ न बेस्टमा त सबै बेस्ट नै हुनुहुन्छ। त्यो मात्र नभएर कुशल मल्ल चाहिँ एउटा बी ग्रेडमा रहेको मध्ये सबैभन्दा लामो समयदेखि नेपाली टिमलाई रिप्रेजेन्ट गर्ने खेलाडीको रूपमा हुनुहुन्छ।
बिराट कोहलीहरू जस्ता खेलाडीहरू नेपालमा खेल्न सक्ने सम्भावना देख्नुहुन्छ?
त्यो चाहिँ अहिले नै चाहिँ देख्दिनँ, किनकि भनौँ न इन्डियाको चाहिँ हरेक पर्मिसन हुन्छ। भनौँ न बिसिसिआई भनेको निकै नै स्ट्रङ बोर्ड रहेको छ। आइपिएल भनेको आफैमा पनि एउटा गरिबिलो वर्ल्डकै एउटा टप लिगको रूपमा चाहिँ चिनिन्छ।
सन्दीपजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै ठिक छ सर।
क्रिकेटका कुराकानी गरौँ आज हामी।
हजुर।
के छ क्रिकेटको अवस्था नेपालमा अहिले? अब एनपिएल केही समयपछि सुरु हुँदैछ, सम्भावना के देखिराख्नु भएको छ?
हजुर हजुर।
यहाँबाट सुरु गरौँ।
एकदमै राम्रो एक्साइटेड छौँ। यो एनपिएल एउटा घरेलु खेलकुद हुँदैछ र घरेलु मैदानमा हामीले एउटा T20 फर्मेटको लिग खेल्न गइरहेको छौँ। त्यो पनि एउटा सबैभन्दा ठुलो लिग जसमा चाहिँ 16 करोडभन्दा बढी एउटा टिमहरूले लगानी गरिरहेको छ। यति ठुलो म्याच नेपालमा हुन लागिरहेको छ र हामीले लामो समयदेखि चाहिँ एउटा भनौँ न रोकिरहेको, कोरोनाको बेलामा पनि एउटा रोकिरह्यो। त्यो रोकिसकेपछि अहिले पछिल्लो समयमा चाहिँ एउटा क्यानले नै एउटा ठुलो लिग गरिरहेको छ। यो गर्दाखेरि चाहिँ एउटा हाम्रा देशमा चाहिँ एउटा देशको एउटा भनौँ न नेपाली क्रिकेटप्रतिको एउटा क्रेज बढ्ने नै भइहाल्यो। त्यो मात्र नभएर विदेशी खेलाडीहरू आएर हाम्रो लिग खेल्नुहुन्छ। त्यसले गर्दाखेरि नेपाली खेलकुदको स्तर पनि विदेशी अन्तर्राष्ट्रिय मिडियाहरूमादेखि लिएर अन्तर्राष्ट्रिय खेलाडीहरूमा पनि नेपाली क्रिकेटप्रतिको हेर्ने नजर फरक हुन्छ। र त्यति मात्र नभएर नयाँ खेलाडीहरू जो हुनुहुन्छ, एउटा अनुभव एक्सपोजर पाउनु भएको छैन, एउटा टोल टोलमा एउटा सिटी सिटीमा हुनुहुन्छ, त्यो खेलाडीहरूले चाहिँ एउटा एनपिएलको प्लेटफर्म मार्फत चाहिँ आफ्ना खेलहरू देखाउन सक्नुभयो भने अटोमेटिक रूपमा उहाँले पनि एउटा टिममा अवसर पाउनुहुन्छ र टिम पनि एउटा स्ट्रङ गर्नका लागि र टिमको एउटा क्रिकेटको आकर्षण बढ्नको लागि यसले ठुलो हात खेल्छ। र एनपिएल आउँदै गर्दाखेरि एउटा नेपाली क्रिकेट टिम जगत मात्र नभएर आम समर्थकहरू, आम नेपालीहरू चाहिँ एउटा एक्साइटेड हुनुहुन्छ। यसले खेलकुदको स्तर उन्नति बढ्नमा चाहिँ पक्कै पनि एउटा थप टेवा पुग्नेछ जस्तो मलाई लाग्छ। हजुर
पारस खड्का आइसकेपछि चाहिँ यस्ता किसिमका म्याचहरू भइ नै रहेका छन्, योभन्दा अगाडि हुन नसक्नुका कारणहरू अथवा के देख्नु भएको छ, के छ यसमा चाहिँ?
हजुर। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा right person in right place भन्ने एउटा हुन्छ। जस्तै पारस खड्का विगत लामो समयदेखि नेपाली क्रिकेटलाई प्रतिनिधित्व गर्दै आउनुभएको खेलाडी, नेपालको एउटा भनौँ न एउटा टिमको क्याप्टेनसिप सम्हाल्नु भएको र विगत लामो समय उहाँले चाहिँ नेपाली क्रिकेटलाई योगदान दिनुभएको खेलाडी हो र उहाँ चाहिँ एउटा क्रिकेटको बोर्ड मेम्बरमा आउनुभएको छ। त्यो पनि एउटा भनौँ न पदाधिकारीमा आउनुभएको छ, क्यानको सचिव जस्तो पदमा हुनुहुन्छ र यो कुराले गर्दाखेरि अन्य पदाधिकारी पनि एउटा उत्कृष्ट नै हुनुहुन्छ। जस्तै रोशन सिंह हुनुहुन्छ, भनौँ न अब चतुरबहादुर चन्द आफैमा पनि एउटा उत्कृष्ट भएर दोस्रो कार्यकाल खाँदै हुनुहुन्छ। यो कुराले गर्दाखेरि पदाधिकारीहरू राम्रो भएकै कारणले आज कोअर्डिनेसन मिल्नको कारणले नेपाली क्रिकेट आज माथि पुगेको छ। जस्तै अन्य खेलकुद हेर्नुहुन्छ भने हजुरले नेपाली फुटबललाई हेर्नुहुन्छ भने आज खेलाडीहरूले 30,000 तलब खाइरहेका छन्। नेपाली भलिबललाई हेर्नुहुन्छ भने 5,000 खेला पाउन पनि खेलाडीलाई गाह्रो छ र यो भलिबल एउटा राष्ट्रिय खेल हो। त्यो राष्ट्रिय खेललाई भए तापनि भलिबल सङ्घ चाहिँ एउटा कमजोर हुनुको कारणले गर्दाखेरि खेलाडीले जुन खालको सेवा सुविधा पाउनुपर्ने त्यो पाउनु भएको छैन। तर आज नेपाली क्रिकेटलाई हेर्नुहुन्छ भने ए ग्रेडका हाम्रा 7जना खेलाडीहरू त 1 लाख स्यालेरी खानका लागि एउटा क्यापेबल हुनुहुन्छ भने बी ग्रेडका खेलाडीले एउटा 70,000 स्यालेरी खाइरहनु भएको छ। यो एउटा खेलाडीमा पनि एउटा आर्थिक स्थिति बढिरहेको छ। त्यो मात्र नभएर नेपाली क्रिकेट टिमले चाहिँ आज तपाईँको हिजोको दिनमा हेर्नुहुन्छ भने टुर्नामेन्टको एक हप्ता 10 दिन अगाडि चाहिँ प्र्याक्टिस गरेको भरमा चाहिँ एउटा सिरिज खेल्न जानुहुन्थ्यो, एउटा टुर्नामेन्ट खेल्न जानुहुन्थ्यो। तर आजको दिनमा चाहिँ एउटा महिनौ अगाडिदेखि नेपाली क्रिकेट टिम चाहिँ एउटा इन्डियामा होस्, श्रीलङ्कामा होस् अथवा बाहिरी देशमा गएर एउटा ट्रेनिङ गरिरहनु भएको छ। त्यति मात्र नभएर नेपालमा पनि अब भनौँ न अन्तर्राष्ट्रिय खेलाडीले चाहिँ मौका पाइरहनु भएको थियो, तर डोमेस्टिक फर्मेटका खेलाडीहरूले चाहिँ मौका पाउन सक्नुभएको थिएन। ग्रासरुटदेखि चाहिँ एउटा मौका पाउन सक्नुभएको थिएन र त्यसलाई पनि चिर्दै चाहिँ आज प्रदेशका 3जना खेलाडीलाई पनि एउटा स्यालेरीको लागि चाहिँ राखिएको छ, एउटा महिला र 2जना पुरुष गरेर चाहिँ प्रदेश स्तरमा पनि प्रत्येक प्रदेशबाट सातैवटा प्रदेशबाट 21 जना खेलाडीहरू चाहिँ क्यानबाट नै मासिक रूपमा पारिश्रमिक पाउने अवस्थामा पुगिसक्नु भएको छ भने एनपिएल जस्तो फर्मेट आइसकेको छ र जसले गर्दाखेरि मार्की प्लेयरहरूलाई नै 20 लाख खेलाडी स्यालेरी चाहिँ एउटा क्यानले दिएको छ। मार्की प्लेयरहरू जो 8 जना हुनुहुन्छ 8 टिमको, उहाँहरूले 20 लाख स्यालेरी खाइरहनु भएको छ भने अन्य खेलाडीहरू पनि भनौँ न केही नभए पनि 5 लाख, 7 लाख, 10 लाख, 15 लाखसम्म बिक्नु होला होइन। त्यो कारणले गर्दाखेरि पक्कै पनि खेलाडीको खेल स्तर त बढ्ने नै भयो र खेल
होइन, मैले भन्नु खोजेँ, पारस खड्का आइसकेपछि चाहिँ चमत्कार हुने, योभन्दा अगाडिका सचिवहरूले चाहिँ के हेरेर बस्नु भएको थियो जस्तो प्रश्न पनि त उठ्यो नि त यो विषयमा त, होइन र?
एकदमै यो जायज पनि हो यो प्रश्न उठ्नुमा, किनकि हिजोको दिनमा इन्फ्रास्ट्रक्चर हेर्दै गर्दाखेरि कुनै बेला पारस खड्का खेल्दै गर्दाखेरि स्यालेरी 5,000 पनि थिएन, कुनै बेला उहाँले एउटा धम्की आइरहन्थ्यो क्यानको ग्राउन्ड जोतिदिन्छु भन्ने धम्की पनि आउँथ्यो, त्यो स्थितिमा हामी खेल्नुपर्ने अवस्था थियो। चना अन्डा खाँदाखेरि पनि एउटा अन्डा चाहिँ दुईवटा अन्डा खाँदा पनि धेरै खाइस् भन्ने अवस्था सिर्जना हुन्थ्यो त्यो बेलामा चाहिँ। तर यो समय फेरिएको छ, नेपालले दुई दुईचोटि विश्वकप खेलिसकेको छ र भनौँ न उहाँ आइसकेपछि धेरै चेन्जेसहरू भएको छ,
यो फेरिनुमा त पारस खड्काको महत्त्वपूर्ण हात छ नि, के लाग्छ तपाईँलाई?
एकदमै ठुलो हात छ। किनकि भनौँ न उहाँ जस्तो व्यक्ति आइसकेपछि, किनकि right man in right place हुनुभयो, उहाँले एउटा भनौँ न राम्रो पर्सनले चाहिँ एउटा त्यही फिल्डको चाहिँ एउटा क्रिकेट सेक्टरलाई मैले बारम्बार भन्छु, किनकि खेलकुद क्षेत्रमा चाहिँ कुनै पनि पोलिटिकलहरू हाबी हुनु हुँदैन। खेलकुद क्षेत्रलाई पोलिटिकल भागभन्डाको रूपमा हेरियो भने चाहिँ त्यो खेलकुदको स्तर बढ्ने होइन कि खेलकुद स्तर ओह्रालो लाग्नेतिर जान्छ। तर चाहिँ खेलकुद नै बुझेका व्यक्तिहरू, विशुद्ध एउटा राजनीति कोटाभन्दा बाहिरका व्यक्तिहरू आउनुभयो भने चाहिँ पक्कै पनि खेल क्षेत्रले फड्को मार्छ भन्ने ज्वलन्त उदाहरण नेपाल क्रिकेट सङ्घ क्यान हो।
पारस खड्का दाईहरूको टिमले एउटा अन्डा दुईटा अन्डा खाँदाखेरि पनि विवाद हुने कुरा, आज खेलाडीलाई 1 लाख रुपियाँ तलब दिने, 5 स्टार होटलमा बस्ने व्यवस्था मिलाउनु भएको छ, उहाँ आइसकेपछि भएको परिवर्तन हो नि त यो त, होइन र?
हजुर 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 हो, एकदमै हो, हजुर हो,
मैले जोड्न खोजेको चाहिँ के हो भने तपाईँहरू जस्ता युवाहरूले आवाज उठाइराख्नु भएको छ, क्रिकेट सम्बन्धी बोलिराख्नु भएको छ, योभन्दा अगाडिका नेतृत्व गर्ने व्यक्तिहरूले चाहिँ के राजनीतिक स्वार्थका लागि मात्रै उनीहरू बसेका थिए अथवा चाहँदै नचाहेका थिए जस्तो लाग्छ त?
हजुर। यो चाहिँ भनौँ न त्यो उहाँहरूले चाहिँ मनदेखि नचाहेर खेलकुदको विकासका लागि चाहिँ पक्कै पनि एउटा कदम नचालेको जस्तो मलाई लाग्छ। किनकि कायापलट भनेको त 1 वर्ष 2 वर्षमा चेन्जेस हुँदो रहेछ नि त। हिजोको दिनमा हाम्रा खेलाडीहरू 5,000 15,000 खानका लागि मुस्किल पर्ने खेलाडीहरू आज 1 लाख खानको क्यापेबल छन् भने पछिल्लो 2 वर्षको पिरियडलाई हेर्दाखेरि यो त एउटा आमूल परिवर्तन सम्भव भयो नि त। सम्भव त नेपाली खेलाडीले 1 लाख तलब दिन त नेपाल बोर्ड पनि एउटा क्यापेबल रहेछ। जस्तै यो खालको अझै पनि व्यथितिहरू, भ्रष्टाचारहरू फुटबलमा छ, भलिबलमा छ। आज 5 लाख 15 30 हजार दिएर चाहिँ खेलाडीहरूलाई झुलाइरहेको अवस्था छ भलिबल फुटबलमा चाहिँ, जबकि त्यो खालको त्यहाँ पनि एउटा चिर्नको लागि जरुरत छ। जस्तै राष्ट्रिय खेलकुद परिषदमा हेर्नुहुन्छ भने सबैभन्दा ठुलो संस्था हो राष्ट्रिय खेलकुद परिषद, नेपालको खेलकुद मध्येको सबैभन्दा नियमकारी संस्था हो र त्यो संस्थामा पनि एउटा सदस्य सचिवको लागि भागबन्डा हुन्छ, पार्टीगत भागबन्डा हुन्छ भनेपछि खेलकुदमा कसरी फेयरनेस हुन्छ त नि? खेलकुदकोमा एउटा खेलकुद चलाउने जो एउटा स्वस्थ तरिकाले प्रतिस्पर्धा हुने संस्था खेलकुद हो, राज्यको लागि स्वस्थ तरिकाले एउटा प्रतिनिधित्व गर्ने संस्था एउटा खेलकुद हो। खेलकुदको माध्यमबाट नै आम नेपालीलाई जोडेको हुन्छ, आम समर्थकलाई जोडिएको हुन्छ र त्यो संस्थामा पनि राजनीतिक गन्ध मिसावट भयो भने पक्कै पनि त्यो संस्था पनि फेयर रहन सक्दैन। यो कारणले गर्दाखेरि पूर्ण रूपमा चाहिँ विशुद्ध भयो, राजनीतिभन्दा बाहिरका व्यक्ति आए, पार्टीगत रूपमा जसको सरकार छ त्यसका चाहिँ सदस्य सचिव राख्ने, जसको सरकार छ त्यसका एउटा अध्यक्ष राख्ने, प्यानल एउटा काङ्ग्रेस एमालेको माओवादीको प्यानल खडा गरेर चुनावमा जाने गर्नुभन्दा पनि निस्वार्थ तरिकाले एउटा निष्पक्ष तरिकाले चुनावमा गरियो, मनोनित गरिएर चाहिँ एउटा भनौँ न पार्टीगत रूपमा भन्दा पनि पार्टीका कोटाका पार्टीले सिफारिस गरेका भन्दा पनि बाहिरका व्यक्तिहरू आयो भने चाहिँ पक्कै पनि नेपाली खेलकुदले फड्को मार्नेछ। यसको उदाहरण भनेको क्रिकेटमा देखिसकेको छ, जस्तै पारस खड्का विशुद्ध एउटा राजनीतिभन्दा बाहिरबाट खेलकुदको क्षेत्रबाट आउनुभयो र अन्य एउटा पदाधिकारीहरू पनि त्यहाँ विशुद्ध एउटा भनौँ न त्यो हुटहुटी जागेर आउनुभएको छ, क्रिकेटप्रति नै एउटा आफ्नो जीवन समर्पित गर्न आउनुभएको छ। उहाँले खेल्दाखेरि देशको लागि योगदान दिनुभयो र खेल्न छोडिसकेपछि बोर्डबाट अब चेन्जेस गर्नुपर्छ है। बोर्ड नै राम्रो भएन भने खेलाडीमा एउटा इम्प्रुभमेन्ट गर्न सकिँदैन, बोर्डले धेरै कुरा हेर्छ भन्ने एउटा ज्वलन्त उदाहरण पारस खड्का हो। त्यो कारणले गर्दाखेरि यो चेन्जेसहरू भएको छ, यसमा हामीले एप्रिसिएट गर्नैपर्छ। दाइ आएपछि धेरै चेन्जेसहरू भएको छ र यो खालको चेन्जेस अझै हामीले अरू खेलकुदमा पनि देख्न सक्यो भने नेपालको खेलकुदको स्तर धेरै नै माथि छ। त्यो कुरा आफ्नो हाम्रा खेलाडीहरू बारम्बार प्रुभ गरिसकेका छन्। महिला भलिबलले पनि आज इन्डिया जस्तो पावर हाउस राष्ट्रलाई एउटा हराएर आफ्नो एउटा भनौँ न एउटा आफ्नो क्षमता देखाइसकेको छ। नेपाली फुटबलले पनि एउटा बारम्बार क्षमता देखाएर एउटा सावित्रा भण्डारी जस्ता खेलाडीहरू बाहिरी लिगमा हुनुहुन्छ, त्यो मात्र नभएर रेखा जस्ता खेलाडीहरू पनि एउटा बाहिरी लिगमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ। एउटा क्रिकेटका त अब थुप्रै खेलाडीहरूले फ्रेन्चाइज लिग खेलिसक्नु भयो गर्दाखेरि हामीसँग चाहिँ खेलाडीहरू नभएका होइनन् कि खेलाडीहरूलाई युटिलाइज गर्न चाहिँ हाम्रो एउटा बोर्डले जानिरहेको छैन, बोर्डले त्यो सेवा सुविधा दिन सकिरहेको छैन। यसको लागि चाहिँ राजनीति पूर्ण रूपमा बन्द भएर चाहिँ विशुद्ध एउटा निष्पक्ष व्यक्तिहरू आयो भने पक्कै पनि एउटा सुधार हुन्छ जस्तो मलाई लाग्छ।
ओके, अब हामी एनपिएलकै कुरा गरौँ न त।
हजुर
जस्तै खेलाडीको मूल्य 20 लाख तोकिएको छ अहिले 8 जना खेलाडीको।
हजुर हजुर
यसमा सन्दीप लामिछाने भए, रोहित पौडेल क्याप्टेन, उहाँहरूको पनि एउटै प्राइज हुनु ठिक थियो कि अथवा फरक थियो कि अथवा टिमले दिँदा अझ बढाएर दिन सक्ने सम्भावना?
पौडेल, हजुर। हजुर, एकदमै 8जना हाम्रो मार्की प्लेयर हुनुहुन्छ 8 टिमबाट चाहिँ 8 टिमको रिप्रेजेन्ट गरेर। त्यसमा चाहिँ भनौँ न सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल भनेको सबैभन्दा हाई लेभलमा चाहिँ जान सक्नुहुन्थ्यो। सबै टिमले एउटा नजर राख्ने खेलाडी मेन प्लेयरको रूपमा उहाँहरू हुनुहुन्थ्यो। तर चाहिँ उहाँहरू हुँदै गर्दाखेरि मार्की प्लेयर भनेको सबैको एउटा 8 टिमकै मार्की प्लेयर भनेको समान हैसियतको हुनुहुन्छ र हामीले एउटा सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरीलाई चाहिँ उहाँको पूर्वको कारणले बाहिरी लिगमा गएर उहाँले एउटा करोडौँको लिग पनि खेलेको एउटा उदाहरणहरू छ होइन। तर नेपालमा हुँदै गर्दाखेरि चाहिँ एउटा खेलाडीले चाहिँ एउटा हाई लेभल दिने र अन्य खेलाडी र मार्की प्लेयरलाई कम लेभल दिँदै गर्दाखेरि कता न कता अनब्यालेन्स हो कि जस्तो पनि देख्न सकिन्थ्यो। तर मार्की प्लेयरलाई जुन तरिकाले 8जना खेलाडी तोक्यो, 8जना खेलाडीलाई नै समान एउटा 20 लाख तोकेको छ, त्यो एउटा राम्रो कुरा पनि को रूपमा पनि हामीले हेर्नुपर्छ। किनकि एउटा खेलाडीलाई मात्र हाई लेभल प्राइस दिने र अरू खेलाडीले चाहिँ कम दिँदाखेरि अन्य खेलाडीको मनोबलहरू, अन्य हामी पनि एउटा मार्की प्लेयर त सबै टिमको एउटै हुन्छ होइन, टिम कमजोर होस् या बलियो होस्। जस्तै एउटा हामीसँग सबैभन्दा बलियो टिम भनेको पोखरा रहेको छ। पोखराको भनेको 3 करोड 57 लाख रुपियाँ उहाँको एउटा टिम क्लबको बजेट रहेको छ। त्यसमा मुनिको भनेको काठमाडौँ रहेको छ, 3 करोड 33 लाख रहेको छ र सबैभन्दा लो टिम भनेको चाहिँ कर्णाली रहेको छ, 1 करोड 11 लाख रुपियाँ मात्र बजेट रहेको छ। यो हेर्नु छ भने डिफ्रेन्स भनेको आधाभन्दा पनि एउटा 3 गुणाको डिफ्रेन्स रहेको छ काठमाडौँ, पोखरा र कर्णालीको डिफ्रेन्सको ग्याप हेर्दाखेरि। र यो ग्यापमा त एउटा यो ग्याप मेन्टेन त एउटा आजको दिनमा मार्की प्लेयरको 20 लाख तलबले त गर्दाखेरि मेन्टेन गरिदिएको छ। कर्णाली जस्तो टिमले पनि आज सोमपाल कामीलाई एउटा मार्की प्लेयरको रूपमा पाएको छ होइन। एउटा भनौँ न काठमाडौँले करण केसीलाई पाएको छ, पोखराले कुशल भुर्तेललाई पाएको छ भने सन्दीप लामिछानेलाई त पक्कै पनि एउटा काठमाडौँ या पोखराले लिनका लागि आतुर हुन्थ्यो, किनकि उहाँहरूसँग बजेट थियो, उहाँहरूले एउटा 30 लाख 40 लाख खर्चिनु पनि उहाँहरू रेडी हुनुहुन्थ्यो नि त। तर सन्दीप लामिछाने गोला प्रथा गर्दै गर्दाखेरि विराटनगरले पाएको छ। गर्दाखेरि यो क्रेज चाहिँ विराटनगरसम्म पूर्वमा पनि यो क्रेज पुग्यो र सबै टिममा चाहिँ सबै टिमले चाहिँ को भन्दा को टिममा एउटा बलियो कमजोर भन्दाखेरि पनि सबै टिममा चाहिँ एउटा बलियो खेलाडीहरूले सबै टिमले पाउने अवसर पाउनुभयो। यो एउटा राम्रो जस्तो पनि लाग्छ। गोला प्रथा गर्दा गर्दाखेरि टिमको कम्पिटिसन कम भयो र अबको कम्पिटिसन भनेको त टिमले चाहिँ भनौँ न अक्सन गर्दाखेरि कम्पिटिसन भइहाल्छ र मार्की प्लेयर चाहिँ समान तरिकाले दिएको छ। यो चाहिँ एउटा राम्रै रूपमा चाहिँ मैले लिएको छु।
8जना खेलाडीहरू क्याप्टेन पनि बन्न सक्छन्, सम्भावना के देख्नु भएको छ?
पक्कै पनि मार्की प्लेयर भनेको टिमको एउटा की मेकरको रूपमा चाहिँ मार्की प्लेयरलाई लिएको हुन्छ र टिमले एउटा प्रमुख हतियारको रूपमा एउटा मार्की प्लेयरलाई उतारेको हुन्छ। त्यो अनुरूप नै एउटा इन्भेस्ट गरेको हुन्छ मार्की प्लेयरलाई। त्यो अनुरूप नै भनौँ न अन्य खेलाडीको भन्दा सबैभन्दा हाइएस्ट रेट भनेको मार्की प्लेयरलाई दिएको छ, 20 लाख रुपियाँ तोकिसकेको छ र अन्य नेपाली खेलाडीको त्योभन्दा कम हुने गर्छ। र हाम्रो मार्की प्लेयरको रूपमा हेर्नुहुन्छ भने 8 टिममा चाहिँ 7वटा टिममा चाहिँ हाम्रो 7जना ए ग्रेडका खेलाडी हुनुहुन्छ नेपालबाट र 7जना खेलाडीहरू ए ग्रेडका खेलाडीहरूले चाहिँ 7वटा टिमको प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने एउटा मात्र टिमको प्रतिनिधित्व बी ग्रेडका खेलाडी कुशल मल्लले गर्दै हुनुहुन्छ र 7वटा टिमबाट ए ग्रेडका खेलाडी हुनुहुन्छ भने एउटा टिममा चाहिँ एउटा बी ग्रेडका खेलाडीहरूलाई लिएको छ। यो एउटा आफैमा पनि सन्तोषजनक कुरा हो, किनकि बी ग्रेडका खेलाडी पनि एउटा मौका पाइरहेको छ एउटा मार्की प्लेयरको रूपमा।
कुशल मल्ल बाहेक अन्य खेलाडीलाई ल्याउँदा चाहिँ के हुन्छ त्यहाँ?
कुशल मल्ल बाहेक अन्य खेलाडीलाई बी ग्रेडको कुनै पनि खेलाडीहरूलाई तान्न मिल्थ्यो। गुलसन कुमार झा, अनिल शाहदेखि लिएर ललित राजवंशीदेखि लिएर सबै खेलाडी हुनुहुन्थ्यो। तर एउटा भनौँ न यो क्यानले नै सिफारिस गरेको कुराहरू हुन्छ, सबै टिमले ल्याएको हुन्छ र 7जना खेलाडी हाम्रो सन्दीप लामिछाने, आसिफ शेख, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल होइन भनेको एउटा भनौँ न नेपालबाट चाहिँ 1 लाख स्यालेरी खाने आसिफ शेख हुनुहुन्छ। 7जना खेलाडीहरूबाट चाहिँ हुनुहुन्छ। त्यसलाई चाहिँ एउटा मार्की प्लेयरको रूपमा निर्विरोध रूपमा चाहिँ राखेको छ, 7जना खेलाडी हुनुहुन्छ। र कुशल मल्ललाई चाहिँ किन ल्याइयो भन्दाखेरि उहाँ चाहिँ एउटा लामो समयदेखि नेपाली टिमको एउटा एक्सपिरियन्स खेलाडी हुनुहुन्छ। तपाईँको ग्रेड बीमा हेर्नुहुन्छ भने सन्दीप, कुशल मल्ल, गुलसन झा, ललित राजवंशीदेखि लिएर अन्य खेलाडीहरू हुनुहुन्छ। त्यसमा चाहिँ एउटा भनौँ न बेस्टमा त सबै बेस्ट नै हुनुहुन्छ। त्यो मात्र नभएर कुशल मल्ल चाहिँ एउटा बी ग्रेडमा रहेको मध्ये सबैभन्दा लामो समयदेखि नेपाली टिमलाई रिप्रेजेन्ट गर्ने खेलाडीको रूपमा हुनुहुन्छ र आफैमा पनि एउटा वर्ल्ड रेकर्ड हान्ने खेलाडी हुनुहुन्छ। कुशल मल्ल एउटा यस्तो खेलाडी हो सबैभन्दा कम उमेरमा चाहिँ ओडिआईमा अर्धशतक हान्ने विश्वकै सबैभन्दा कान्छो खेलाडीको रूपमा हुनुहुन्छ र उहाँले एउटा रेकर्ड राख्नुभएको थियो जुन एउटा 34 बलमा सेन्चुरी हान्ने रेकर्ड चाहिँ त्यो ब्रेक भइसकेको छ। उहाँ एउटा अहिले दोस्रो तेस्रो स्थानमा पुग्नु भएको छ भने एउटा दुई दुईवटा रेकर्ड होल्डरको रूपमा कुशल मल्ल हुनुहुन्थ्यो भने एउटा रेकर्ड त उहाँको अहिले पनि रहेको छ र लामो समयदेखि नेपाली टिमलाई रिप्रेजेन्ट गर्दै आउनुभएको छ र लामो एक्सपिरियन्स भएको कारणले गर्दाखेरि पक्कै पनि उहाँलाई बी ग्रेडबाट चाहिँ भनौँ न उहाँलाई मार्की प्लेयरको रूपमा चाहिँ एउटा सिफारिस गरिएको जस्तो मलाई लाग्छ।
अब विभिन्न कुराहरू आइरहेका छन्, विदेशी खेलाडीहरूले खेल्न सक्ने सम्भावना कति देखिरहेको?
हजुर, विदेशी खेलाडीहरूले खेल्नुहुन्छ र यो जुन यो भनौँ न हामीले पछि पहिलाका यो एनपिएल नहुँदै गर्दाखेरि पनि इपिएल हुन्थ्यो, पिपिएल हुन्थ्यो, डिपिएल हुन्थ्यो, त्यो तिनैवटा फर्मेटका लिगहरूमा पनि विदेशी खेलाडीहरू प्रतिनिधित्व गरेर खेल्नुभएको थियो। र तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, हामीले एउटा भनौँ न पहिला चाहिँ एनपिएल हुने भनेर जुन एउटा कोरोनाले रोकिएको थियो र त्यति बेला पोखराले चाहिँ 80 लाखमा क्रिस गेललाई किनेर चाहिँ एउटा क्रिस गेलले नै एउटा म पोखराबाट खेल्न आउँदैछु भनेर एउटा फुटेज पनि एउटा गर्नुभएको थियो। गर्दाखेरि पोखरा त्यो भनेको त्यो खालको टिम हो जसले चाहिँ जुनसुकै खेलाडी पनि विदेशी ठुला खेलाडीहरूलाई ल्याएर चकमा दिन सक्ने टिमको रूपमा चाहिँ पोखरालाई लिन सकिन्छ। किनकि उहाँहरू अहिलेको प्लेटफर्ममा हेर्दाखेरि पनि सबैभन्दा धनी टिमको रूपमा पोखरा रहेको छ। सबैभन्दा बलियो टिमको रूपमा चाहिँ उहाँको बजेटको रूपमा चाहिँ 3 करोड 57 लाख रुपियाँ सबैभन्दा हाइएस्ट बजेट पोखराको रहेको छ। त्यो हुनाले गर्दाखेरि विदेशी खेलाडी सबै टिममा त आउनुहुन्छ नै, तर पनि काठमाडौँ पोखरा जस्ता टिमहरूले चाहिँ जुन बलिया टिम रहेका छन् उहाँले एउटा चलेकै विदेशी खेलाडीहरू ल्याएर चाहिँ पक्कै पनि नेपाली क्रिकेटप्रतिको आयाम अझै उल्लासमय बनाउनुहुन्छ जस्तो मलाई लाग्छ।
पोखरा र काठमाडौँले चाहिँ कस्ता किसिमका खेलाडी ल्याउन सक्ने सम्भावना देख्नु भएको छ तपाईँले? देख्नु भएको छ?
काठमाडौँ र पोखरा भनेको अटोमेटिक रूपमा चाहिँ पहिल्यैदेखि नै एउटा बजेटमा बलिया टिम रहेका छन्, सबैभन्दा बलिया टिम र पक्कै पनि भनौँ न सम्भावना त अहिलेसम्म पब्लिक नहुँदासम्म त देखिँदैन, तर मलाई लाग्छ पोखराले त्यो जुन पहिलाको 2 वर्ष अगाडि रोकिएको लिगमा नै क्रिस गेल जस्तो खेलाडीलाई ताकेको थियो र क्रिस गेल आउनका लागि रेडी हुनुहुन्थ्यो भने अहिले पनि त्यो खेलाडीलाई पोखराले पक्कै पनि ताक्नेछ र क्रिस गेल जस्ता खेलाडीलाई पक्कै पनि ल्याउँछ होला।
होइन, नाम चलेका खेलाडी चाहिँ यो ल्याउन सक्ने सम्भावना देख्नु भएको छ कुनै खेलाडी?
स्कटल्यान्डका मुन्सो जस्ता खेलाडीहरू, अब भनौँ न सिकन्दर राजा जस्ता खेलाडीहरू चाहिँ पक्कै पनि हामीले देख्न पाउँछौँ यो इपिएलको यो एनपिएलको प्लेटफर्ममा जस्तो मलाई लाग्छ।
बिराट कोहलीहरू जस्ता खेलाडीहरू नेपालमा खेल्न सक्ने सम्भावना देख्नु?
त्यो चाहिँ अहिले नै चाहिँ देख्दिनँ, किनकि भनौँ न इन्डियाको चाहिँ हरेक पर्मिसन हुन्छ। भनौँ न बिसिसिआई भनेको निकै नै स्ट्रङ बोर्ड रहेको छ, आइपिएल भनेको आफैमा पनि एउटा गरिबिलो वर्ल्डकै एउटा टप लिगको रूपमा चाहिँ चिनिन्छ र हामीले बाहिरी लिगहरूमा हेर्छौँ बिग ब्यास इन्डिया भनौँ न आइपिएल पछिको सबैभन्दा ठुलो लिगको रूपमा बिग ब्यास सिपिएलहरूलाई लिइन्छ, पिएसएललाई लिइन्छ। ती लिगहरूमा पनि इन्डियन खेलाडीहरूको प्रतिनिधित्व हुँदैन, इन्डियन खेलाडीहरूलाई जान दिँदैन या बोर्डले दिँदैन या खेलाडीहरू जानुहुन्न, त्यो एउटा बोर्डबाट नै त्यो एउटा नियम छ। त्यो गर्दाखेरि इन्डियन खेलाडीको रूपमा चाहिँ हामीले त्यो नै एउटा नजर पुऱ्याउने बेला अझै भइसकेको छैन। यो एनपिएललाई चाहिँ राम्रोसँग सक्सेस बनाएर अहिलेको दिनमा चाहिँ हामीले जिम्बाब्वेका खेलाडीहरू, वेस्ट इन्डिजका खेलाडीहरूलाई चाहिँ स्कटल्यान्डका खेलाडीहरूलाई चाहिँ हामीले ल्याउन सक्यौँ भने, त्यो देशका खेलाडीहरूले ल्यायौँ भने पनि जिम्बाब्वे वेस्ट इन्डिज भनेको त आज टेस्ट नेसन हो नि त, त्यो टेस्ट नेसनका खेलाडीलाई हामीले ल्याएर चाहिँ खेलाउन सक्यौँ भने पक्कै पनि नेपाली क्रिकेटको आयाम चाहिँ अझै उचाइमा पुग्छ जस्तो मलाई लाग्छ।
पाकिस्तानका खेलाडी आउन सक्ने सम्भावना के देख्नु?
सम्भावना त सबै छ, किनकि सम्भावना नहुँदै नभएको भन्ने चाहिँ हुँदैन होइन। पाकिस्तानका खेलाडीहरू किनकि नेपालको क्रिकेटप्रतिको क्रेज छ, जुन एउटा माया छ, मोह छ, पाकिस्तानबाट पनि निकै नै सपोर्ट गर्नुहुन्छ र हामीले पछिल्लो दिनमा एसिया कप खेल्न जाँदै गर्दाखेरि पनि नेपाल र पाकिस्तानको जुन एउटा ओपनिङ म्याच भएको थियो त्योमा पनि पाकिस्तानबाट त्यति ठुलो भिभिआइपी एउटा सेक्रेटरी सम्मान भएको थियो, नेपाली खेलाडीहरूको खुलेर तारिफ गर्नुभएको थियो, पाकिस्तानी खेलाडीहरू नेपालको ड्रेसिङ रुममै गएर एउटा ड्रेसिङ रुम नै सेयर गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि पाकिस्तानले नेपाली क्रिकेटप्रतिको माया त अथाह नै रहेको छ, नेपाललाई गर्नुपर्ने सपोर्टहरू साथहरू पाकिस्तानले गरि नै रहेको छ। गर्दाखेरि पक्कै पनि मलाई लाग्छ ठुला टिमबाट चाहिँ एउटा कुनै न कुनै राष्ट्रका चाहिँ चलेकै खेलाडीहरू हामीलाई चाहिँ सक तरिकाले चाहिँ कुनै टिमले चाहिँ एउटा खेलाडीहरूलाई अनुमोदित गर्छ जस्तो मलाई लाग्छ।
एनपिएल सफल बनाउनका लागि राज्य तह र जनताले चाहिँ के साथ सहयोग गर्नु पर्ला जस्तो लाग्छ?
राज्य तहले पनि भनौँ न एउटा समयमा चाहिँ स्ट्रक्चरहरू बनाइदिनुपर्छ। जुन एउटा फ्लड लाइटको विषय रहेको छ, फ्लड लाइटको विषयलाई चाहिँ काम भइरहेको छ, त्यो मलाई आशा लाग्छ। मलाई एनपिएलमा हामीले त्यो फ्लड लाइटमा गेम खेल्न सक्छौँ, त्यो फ्लड लाइटमा चाहिँ नेपालको गेम हेर्न चाहन्छौँ भन्ने एउटा मेरो आशा छ। र अहिले त्यो क्रिकेट ग्राउन्डलाई हेर्नुहुन्छ भने निकै नै तीव्र गतिमा अहिले ग्राउन्ड बनिरहेको छ, पिचको काम भइरहेको छ, स्कोरबोर्डको काम भइरहेको छ, भिआइपी कक्ष बनाउने, वालहरू बनाउने, बाउन्ड्री चाहिँ बढाउने कामहरू भइरहेको छ। यो मात्र नभएर अन्य सेक्युरिटीका कुराहरू हुन्छन्, जस्तै विदेशी खेलाडीहरू हाम्रो देशमा आउँदै गर्दाखेरि राज्यले चाहिँ एउटा उचित सेक्युरिटीहरू चाहिँ दिनुपर्छ। जस्तै टियुको बाहिर चाहिँ क्यामेराहरू पनि कमी छ, सिसी क्यामेराहरू पनि कमी भएर कतिपय बाइकहरू चोरी भएको घटनाहरू आइरहन्छ र धुलो उड्ने, हिलो हुने जुन एउटा बाहिरको वालभन्दा बाहिर चाहिँ हिलाम्मे छ, त्यसलाई चाहिँ एउटा पिच गर्ने मेन्टेनेन्स गर्यो भने पक्कै पनि एउटा समर्थकलाई पनि एउटा सहज हुने गर्छ। र विदेशी खेलाडीहरूलाई पनि नेपालले एउटा उचित सेक्युरिटी दियो, नेपालमा एउटा घुम्ने ठाउँहरूमा पनि उहाँहरूलाई लयो, त्यो खालको एउटा सेवा सुविधा दियो, होटलहरू पनि राम्रो होटलहरूमा राखिदियो भने पक्कै पनि नेपाली एउटा खेलकुदको र नेपाल एउटा देशको पनि एउटा उदाहरण बन्न सक्छ। विदेशी खेलाडीहरूले तारिफ गरिदिएको खण्डमा हाम्रा ठुलाभन्दा ठुला एनपिएल मात्र होइन, त्योभन्दा ठुला फर्मेटको अरू लिगहरू पनि आउन सक्छन्, अन्य देशहरू पनि हाम्रो लागि सिरिज खेल्नका लागि आउन सक्नुहुन्छ। र त्यो एउटा चाहिँ त्यो प्लेटफर्मको त्यो एउटा भनौँ न त्यसको सिर्जना चाहिँ एनपिएलले गरिदिएको छ र एनपिएललाई चाहिँ सफल गराउनको लागि राज्य स्रोतबाट पूर्ण रूपमा लाग्नुपर्छ। समर्थकहरू जसरी चाहिँ नेपाललाई ऊर्जा दिनुहुन्छ, पानी परेको बेलामा पनि एउटा छाता ओढेर बसेर चाहिँ एउटा हामीले एउटा आइसिसीबाट नै त्यो फोटो पोस्ट भएको थियो, आइसिसीले एउटा फ्यानहरूलाई चाहिँ एउटा अवार्ड नै दिएको थियो आइसिसीबाट नै, त्यो खालको फ्यानहरूको क्रेज छ, क्रिकेटप्रतिको क्रेज छ। यो खालको अथाह माया भनेको नेपाली समर्थकहरूले जनाइरहनु भएको छ र यो माया चाहिँ कन्टिन्यू रूपमा रहन जरुरी छ भने यो मायाको लागि युवाहरूले यति क्रेज छ क्रिकेटमा, युवाहरूले चाहिँ एउटा अथाह माया छ, क्रिकेटप्रतिको मोह छ, खेलाडीहरूप्रति एउटा भनौँ न राज्यले हेर्नुपर्ने कुराहरू चाहिँ अझै पनि हेरिरहेको छैन र यसलाई चाहिँ राज्य तौरबाट चाहिँ भनौँ न एकदम र सम्बन्धित निकायले चाहिँ विशेष तरिकाले हेर्नुपर्छ र क्रिकेटको विकासमा कुनै पनि हिचकिचाइ क्रिकेटको बजेटमा, खेलकुदको बजेटमा चाहिँ राज्यबाट चाहिँ कुनै पनि कन्जुसाइ हुनु हुँदैन जस्तो मलाई लाग्छ।
क्रिकेट एनपिएलको म्याचहरू चाहिँ कुन कुन ग्राउन्डमा हुन सक्ने सम्भावना देख्नु
क्रिकेट ग्राउन्डहरू छ भनौँ न, हाम्रो टियु क्रिकेट ग्राउन्ड भनेको one of the best ground नेपालको पहिलादेखि एउटा इतिहास बोकेको ग्राउन्ड त्योमा हुने नै भयो। र त्यो बाहेक अब मूलपानी क्रिकेट ग्राउन्डलाई पनि हामीले अगाडि लानुपर्छ, किनकि हामीले स्टेडियमको प्याराफिटको काम भइरहेको छ।
अहिले सम्भावना छ त्यहाँ खेल हुन सक्छ?
मूलपानी खेलाउन किनकि चान्सेस छ, मूलपानी क्रिकेट ग्राउन्डको पनि मेन्टेनेन्स भइरहेको छ। माथिल्लो मूलपानी क्रिकेट ग्राउन्डमा त हामीले विश्वकपको क्वालिफायर नै खेलाएको थियौँ र नेपालले मूलपानी क्रिकेट ग्राउन्ड त्यही ग्राउन्ड हो जसले नेपालले 10 वर्षपछि युएलाई हराएर एउटा विश्वकपको ढोका खोलेको थियो होइन। त्यो कारणले गर्दाखेरि त्यहाँ पनि सम्भावना छ। त्यो बाहेकका पनि काठमाडौँ भन्दा बाहेकका पोखरा जस्तो नजिक छ, काठमाडौँको हिसाबले भौगोलिक हिसाबले नजिक छ, दूरीको हिसाबले नजिक छ र सुविधाको हिसाबले पनि बाहिरी खेलाडीहरू पनि हामीले होटलहरू प्रशस्त मात्रामा छ, पोखरामा घुम्ने ठाउँहरू छ र हामीले पोखरामा गेम खेलाउन सकियो भने ग्राउन्डबाट चाहिँ भनौँ न हिमालयनको दृश्यहरू क्याप्चर गर्न सकिन्छ। नेपाल हिमालयनको देश भनेर प्रख्यात छ र ग्राउन्डबाट पनि हिमालयनको दृश्यहरू क्याप्चर गरेर त्यो खालको एउटा नेपालको एउटा खेलकुदसँग चाहिँ पर्यटकीय हबको रूपमा चाहिँ एउटा नेपाललाई पर्यटकीय गन्तव्यको रूपमा अझै माथि पुर्याउनको लागि त्यसले मद्दत गर्नेछ। र त्यो मात्र नभएर चितवनमा रहेको छ, भैरवमा रहेको छ, यो काठमाडौँबाट नजिकका सहरहरू जति पनि रहेको छ त्यसमा पनि खेलाउन सकियो भने अझै पनि एउटा क्रिकेटको क्रेज बढ्छ र विदेशी खेलाडीहरूको नजरमा अरू सिटीहरू पनि हुन्छन्। र त्यो मात्र नभएर हाम्रो पर्यटकीय गन्तव्यको रूपमा चाहिँ अरू सहरहरूलाई पनि अगाडि लान सकिन्छ। जस्तै चितवन आफैमा पनि एउटा पर्यटकीय सिटीको रूपमा लिइन्छ, जस्तै सौरा छ होइन, पोखरा आफै पनि one of the best tourism hub एउटा भनौँ न नेपालको मात्र नभएर विदेशकै एउटा टुरिज्म डेस्टिनेसनको रूपमा पर्ने अन्तर्राष्ट्रिय सहरको रूपमा चिनिन्छ। त्यो कारणले गर्दाखेरि चितवन, पोखरा, भैरवा जस्ता सिटीहरूमा हामीले गराउन सकियो भने चाहिँ त्यसमा होटलको कमी हुँदैन, घुम्ने ठाउँको कमी हुँदैन। त्यो खालको कुराले खेलाडी खेल्ने मात्र होइन कि यहाँ आएर घुम्नका लागि पनि मोहित हुन्छन् र अन्य खेलाडी खेल्नका लागि मात्र नेपाल आउने होइन, घुम्नका लागि रिफ्रेसमेन्टको लागि पनि अन्य खेलाडीहरू नेपाल आउने अवस्थाको सिर्जना चाहिँ हुनसक्छ।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
एउटा जोडौँ ल अन्तिममा।
हस्, thank you so much. हस्,
अहिले जुन नेपाली क्रिकेट खेलाडीहरू जुन क्यानाडा भ्रमणमा छन्, भोलिदेखि म्याच सुरु हुँदैछ, लगत्तै युएसए पनि जाँदैछ सिडब्ल्युसी खेल्नको लागि।
हजुर हजुर।
नेपाली टिमको अहिलेको टिम चाहिँ कतिको ब्यालेन्स देख्नुहुन्छ र कस्तो खालको रिजल्ट चाहिँ देख्न सकिएला?
पक्कै पनि नेपालको टिम ब्यालेन्स टिमको रूपमा रहेको छ। जस्तै एउटा भनौँ न लामो समयदेखि एक्सपोजर भएका खेलाडीहरू हुनुहुन्छ। हिजोको दिनमा सिडब्ल्युसी खेल्दै गर्दाखेरि हामीले होम ग्राउन्डमा 4वटा म्याच खेलेका थियौँ, जसमा 3वटा लस भएको थियो भने एउटामा मात्र हामीले जित हासिल पार्न सफल भएका थियौँ। र आजको दिनमा चाहिँ सन्दीप लामिछाने त्यति बेला हुनुहुन्थेन भने सन्दीप लामिछानेको कमब्याक नेपाली टिममा भइसकेको छ। र त्यो मात्र नभएर ओडिआईमा चाहिँ निकै नै राम्रो खेलाडीको रूपमा चाहिँ एउटा टिक्न सक्ने खेलाडीको रूपमा भीम सार्की चिनिनुहुन्छ र त्यो भीम सार्कीको पनि एउटा लामो विगत 1.5-2 वर्षपछि एउटा टिममा कमब्याक भएको छ। अर्जुन सावत पनि एउटा भनौँ न राम्रो एउटा ओपनरको रूपमा अथवा राम्रो विकेट किपरको रूपमा परिचित हुनुहुन्छ। त्यो एउटा हाम्रो रिजर्भ टिमको खेलाडीको रूपमा पनि अर्जुन सावतलाई ल्याइएको छ भनेदेखि पनि ओभरअल रूपमा चाहिँ अब अरू खेलाडीहरू दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, कुशल भुर्तेल, आसिफ शेखहरू भनेको त अब हाम्रो रोहित कुमार पौडेल भनेको वान अफ the best एउटा ओडिआईको प्लेयर हुनु नै हुन्छ। त्योमा सन्दीप लामिछानेको आगमन भएको छ भने भीम सार्कीहरू पनि अब कमब्याक हुँदाखेरि चाहिँ पक्कै पनि नेपालको टिम ब्यालेन्स टिम रहेको छ र यो खालको एउटा एक्सपोजर टिम रहेको, यो खालको एउटा लामो समयदेखि एउटा टिममेट रहेको टिमले चाहिँ पक्कै पनि त्यो ग्राउन्डमा एडजस्ट हुन्छ। र अमेरिकामा त एउटा भनौँ न हामीले पछिल्लो समय अस्ति मात्र वर्ल्ड कप खेलेर फर्क्यौँ, त्यहाँको मौसममा त्यहाँको पिचमा सबै खेलाडीहरू एउटा घुलमिल हुनुहुन्छ, त्यहाँको मौका पाउनुभएको छ र त्यसमा चाहिँ मौसममा पिचमा त्यति एडजस्ट गर्नका लागि गाह्रो हुन्न जस्तो मलाई लाग्छ। र नेपालको टिम ओडिआईमा अटोमेटिक रूपमा एउटा बलियो रहेको छ र त्यो खालको आफ्नो पर्फर्मेन्सहरूलाई पक्कै पनि सुधार गर्नेछ र यो हामीले विगतमा भएको जुन 4मा 3 लस भयो त्यो रिजल्टलाई चाहिँ हामीले बिर्सँदै यसमा चाहिँ 4मा 4 विन जित्नका लागि चाहिँ नेपाल पक्कै पनि एउटा क्यापेबल छ र त्यो जितेर रिजल्ट हात पारेर हामी चाहिँ एउटा त्यसको टेबल टपमा जानका लागि अथवा शीर्ष 4मा पर्नका लागि चाहिँ हामी एउटा भनौँ न सङ्घर्षमा रहेका छौँ र त्यसमा पर्छ नेपाल र फेरि पनि विश्वकप क्वालिफायर खेल्छ जस्तो मलाई लाग्छ।
तपाईँको विचारमा जुन अहिले खेल्न गइरहेको छ जुन म्याचहरू, कुन चाहिँ प्लेयर चाहिँ की प्लेयर जस्तो मान्नुहुन्छ तपाईँले?
हजुर, की प्लेयरको रूपमा त भनौँ न एउटा सन्दीप लामिछाने हो जस्तो लाग्छ, किनकि लामो समयदेखि विदेशी लिगहरूमा खेलिरहनु भएको एउटा भनौँ न वर्ल्ड रेकर्ड, उहाँ त एउटा ओडिआईको सबैभन्दा फास्टेस्ट विकेट टेकर पनि हुनुहुन्छ, जसले एउटा भनौँ न 42 खेलमा 100 विकेट गरेर चाहिँ एउटा वर्ल्ड रेकर्ड राख्नुभएको छ।
एकजनाको मात्र नाम लिँदाखेरि।
त्यो वर्ल्ड रेकर्ड आजसम्म पनि ब्रेक हुन सकेको छैन। गर्दाखेरि चाहिँ पक्कै पनि एक्सपोजरको हिसाबले, वर्ल्ड रेकर्डको हिसाबले, हरेक हिसाबले चाहिँ मैले उहाँलाई नै एउटा की मेकरको रूपमा चाहिँ हेर्न सक्छु।